हेलो साथीहरू नमस्कार, म सुजन है, हाल दुबईबाट। सधैँ झैँ आज पनि मैले दुबईको एउटा नयाँ अपडेट लिएर आएको छु। 2024 को सेप्टेम्बरको एकदम इम्पोर्टेन्ट अपडेट लिएर आइसकेको छु है त। यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला। स्पेसली तपाईँहरू कोही मान्छे फाइनमा हुनुहुन्छ, तपाईँको 2-3 वर्षदेखि भिसा छैन, तपाईँको केही छैन भने तपाईँको चाहिँ अब अहिले सेप्टेम्बर र अक्टोबरमा तपाईँको यसलाई मिना गर्ने भएको छ है त, इन्ड अफ अक्टोबरसम्म है। दुबई गभर्मेन्टले यस्तो नियम लिएर आएको छ अहिले। यो चाहिँ तपाईँको खलिज टाइम्स भन्ने न्युज छ दुबईको होइन। तपाईँको मैले त्यहाँबाट सबै हेरेर सबै थोक गरेर भनेपछि फाइनली यो चाहिँ तपाईँको भइरहेको छ। रिसेन्टली मेरो एउटा साथीको नि त्यस्तै थियो, उसको कम्पनीदेखि 2 वर्षको भिसा थिएन है, उसको 2 वर्षको भिसा थिएन। अहिले उसले कम्पनी चेन्ज गर्यो र सो त अहिले उसको भिसाको फाइन पनि नतिरिकन, उसको फाइन नतिरिकन नै उसको अहिले भिसा अर्को कम्पनीमा लाग्ने भएको छ है। अब यसको लागि के गर्नुपर्छ है, तपाईँको यसमा दुईवटा कुरा आउँछ। तपाईँ ओभरस्टे छ, तपाईँसँग फाइन छ भने तपाईँ पहिला के गर्नु पर्यो, तपाईँ ओभरस्टे र तपाईँको फाइनमा छ भने कि अर्को कम्पनी खोजेर भिसा लगाउनु पर्यो कि अब नेपाल जानु पर्यो है। अब यसको लागि के गर्ने भन्ने हुन्छ ल। पहिलो कुरो तपाईँसँग फाइन छ, तपाईँको फाइन के भन्छ, पहिलो कुरो तपाईँले अर्को कम्पनीमा जागिर पाउनुभयो, उसले भिसा लगाइदिन्छ भने त्यसलाई केही गर्नु परेन, त्यो सबै कम्पनीले गर्छ। कम्पनीले एप्लाई गरेपछि स्वत भिसा लाग्छ। यसको लागि के हुनु पर्यो, सिर्फ पासपोर्ट 6 महिना भ्यालिडिटी हुनु पर्यो है। सुन्नुहोस् है राम्ररी, पासपोर्ट सिर्फ 6 महिना भ्यालिडिटी हुनु पर्यो र इम्प्लोयर खोज्नु पर्यो, कम्पनी खोज्नु पर्यो है। र अर्को अप्सन भनेको तपाईँहरूले चाहिँ अब मेरो फाइन छ, म 2-3 वर्षदेखि मेरो भिसा छैन, अब म नेपाल जान्छु भन्यो भने अब के गर्नु पर्यो है। अब यसमा के गर्ने भने चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ। अब नेपाल जान पनि, किनकि इलिगल यहाँ बस्नुभन्दा, इलिगल बस्नुभन्दा तपाईँहरू चाहिँ बेटर भनेको तपाईँहरू नेपाल जानुहोस् है। यो चान्स भनेको तपाईँहरूलाई अब सधैँ सधैँ दिँदैन है। यो तपाईँको अब भनिहालेँ नि सेप्टेम्बर अक्टोबरसम्म मात्रै छ है। सेप्टेम्बर अक्टोबर छ, सेप्टेम्बर अक्टोबरदेखि अक्टोबर लास्टबाट फेरि उनीहरूको नियम अर्को ल्याउँछ, त्यही भन्दा चाँडो चाँडो गर्नुहोस् है त। र तपाईँहरू, म चाहिँ प्लिज म तपाईँहरूलाई भन्छु, मैले कति मान्छेहरू इलिगल बसेको देखाएको छु है। तपाईँहरूसँग भिसा छैन भने यो टाइम छ, तपाईँले सिर्फ 20 दिराम खर्च गरेर एउटा फर्म भर्नुपर्छ। बुझ्नुभयो नि, तपाईँहरूले सिर्फ 20 दिराम खर्च गरेर एउटा फर्म भर्नुपर्छ। त्यो फर्म कहाँ गएर भर्नुपर्छ भन्दाखेरि अमिर सेन्टर है, अमिर सेन्टर। अब तपाईँहरू सोच्नु अमिर सेन्टर भनेको के हो? यो चाहिँ तपाईँको दुबईको लोयरहरू, यो गभर्मेन्टकै अफिस हो है। यो चाहिँ हरेक ठाउँमा छ है। तपाईँहरूलाई म स्क्रिनमा देखाइदिन्छु, हेर्नुहोस् यहाँ कति आउटलेट, यहाँ कति देखाइरहेको छ होइन। यहाँ जता जानुभयो नि हुन्छ, बुर्जुमान, युनियन, बिजनेस बाय सब ठाउँमा छ। त्यहाँ जानुहोस्, त्यहाँ भन्नुहोस्, पासपोर्ट चाहिँ लिएर जानु पऱ्यो है, पासपोर्ट चाहिँ हुनु पऱ्यो, पासपोर्ट लिएर जानु पऱ्यो। र पासपोर्ट लगेर म चाहिँ यसरी फाइनमा छु भनेपछि उसले तपाईँको एउटा फर्म भरिदिन्छ 20 दिरामको। त्यसपछि तपाईँहरूलाई रिपोर्टको उसले बनाइदिन्छ, जानलाई अलाउ गर्ने एउटा लेटर बनाइदिन्छ, त्यसपछि भयो है। कुरो बुझ्नुभयो। यो अहिले यतिको चान्स छ, किनकि यो फेरि 2 महिनाको लागि मात्र हो, सेप्टेम्बर र अक्टोबर है। मैले फेरि पनि रिपिट गरेँ है, तपाईँलाई यतिको चान्स कहिले पनि आउँदैन मेरो साथीहरू होइन। तपाईँहरू यदि इलिगल चाहिँ हुनुहुन्छ भने प्लिज कि अर्को काम पाउनु भएको छ भने तपाईँको त्यहाँ भिसा चेन्ज गर्नु होइन, होइन भने नेपाल जानु, यहाँ इलिगल भएर नबस्नु, होइन भने पछि तपाईँहरूलाई अब फेरि झन् अब रुल्स अक्टोबरबाट अर्को रुल्स बनाउँछ होइन, त्यो भएर तपाईँहरूलाई गाह्रो हुन्छ। प्लिज मेरो बिन्ती छ होइन कि कम्पनी खोजेर चेन्ज गर्नुहोस् है। यो यतिको सुवर्ण अवसर दुबईमा कहिले पनि पाउँदैन है। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, प्लिज मन पऱ्यो भने सेयर र सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद, जय नेपाल।